नमस्कार मित्रहरू, बुल बजार नेपाल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। भर्खरै धितोपत्र बोर्डले अर्को एक कम्पनीलाई आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको छ। धितोपत्र बोर्डले कम्पनीलाई 37,90,000 किता आइपिओ निष्कासन गर्नका लागि अनुमति दिएको हो। उक्त कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरको सान्वी इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीको आइपिओ 3,79,000 जना भाग्यमानीहरूले 10-10 किताको दरले हाता पार्नुहुनेछ भने यो कम्पनीले 100 रुपियाँकै दरले चाहिँ आफ्नो आइपिओ बिक्री गर्नेछ। सान्वी इनर्जी कम्पनी लिमिटेडले आफ्नो सेयर बेच्नका लागि बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्टलाई चाहिँ छानेको छ भने उक्त नेपाल एसबिआई मर्चेन्टले त्यो कम्पनीको चाहिँ आइपिओ बिक्री गर्नेछ। पहिलो त यस कम्पनीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि उक्त आइपिओ बेच्नेछ, साथै लोकलहरूको लागि पनि एकसाथ आइपिओ बिक्रीमा ल्याउनेछ। त्यस पश्चात आइपिओ बाँडफाँड पश्चात पूर्ण हामी पब्लिकहरूलाई आइपिओ बिक्री गर्नेछ। कम्पनीले सर्वसाधारणका लागि 43.7% अर्थात् 37,90,000 किता जारी गर्न लागेको हो भने प्रमोटरतर्फ भने 56.93% चाहिँ रहनेछ। यस कम्पनीको आइपिओ निष्कासन गर्ने ठ्याक्कै मिति चाहिँ सार्वजनिक गरेको छैन भने चाँडै नै सम्भवतः यही हप्ता नै उक्त मिति पनि क्लियर हुनेछ। यस कम्पनीले आफ्नो आइपिओ बिक्री गर्नका लागि मिति सार्वजनिक गरेपछि हामी त्यो भिडियो पनि हजुरहरूलाई उपलब्ध गराउनेछौँ। अथवा तपाईहरूले सेयर मार्केट सम्बन्धी अपडेट गराउने अथवा आर्थिक सम्बन्धी समाचार दिने कुनै पनि एप डाउनलोड गरेर हजुरहरूले उक्त एपबाट पनि उक्त समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। अथवा हजुरहरूले सेयर हब एप्लिकेसन, मेरो लगानी एप्लिकेसन साथै अन्य थुप्रै एप्लिकेसनहरू डाउनलोड गरेर राख्नुभएको छ भने कहिले जारी गर्दैछ भन्ने कुराहरू पनि उक्त एपमा जानकारी गराएका हुन्छन्। अब हामी कुरा गरौँ कम्पनीको अवस्था हेरेर कम्पनीले कस्तो खालको रेटिङ प्राप्त गरेको छ र सबैभन्दा राम्रो रेटिङ चाहिँ कस्तो हो र सबैभन्दा नराम्रो रेटिङ चाहिँ कुन हो भन्ने विविध विषयमा हामी कुरा गरौँ। यस कम्पनीलाई केयर रेटिङ नेपाल लिमिटेडले BB BB+ rating प्रदान गरेको छ। यस रेटिङले चाहिँ कम्पनीको वित्तीय अवस्था चाहिँ औसत रहेको अथवा यतिको रेटिङलाई राम्रै मान्न सकिन्छ, तर जोखिम भने औसत छ अथवा केही जोखिम चाहिँ छ भन्ने कुरा बुझ्नुपर्छ। BB+ rating पाएका कम्पनीहरू मध्यम जोखिममा पर्दछन् अथवा जोखिमयुक्त कम्पनी नै मानिन्छन्, तर पूर्ण रूपमा असुरक्षित, पूर्ण रूपमा जोखिम भने चाहिँ होइन। हामीले उत्कृष्ट रेटिङ र कम्पनीको अवस्था नाजुक भएको रेटिङहरूलाई हेर्ने हो भने AAA यो चाहिँ अति उत्कृष्ट रेटिङमा पर्दछ तर न्यूनतम जोखिम रहन्छ। त्यस्तै गरेर AA+, AA र AA- उच्च गुणस्तर न्यून जोखिममा मानिन्छ। A+, ए र A- राम्रो वित्तीय अवस्था अथवा मध्यम जोखिममा मानिन्छन्। त्यस्तै गरेर BBB+, BBB र BBB- स्थिर तर जोखिम चाहिँ बन्न सक्छ नै भन्ने कम्पनीहरूमा मानिन्छन्। हामीले केही जोखिमयुक्त कम्पनीहरू हेर्ने हो भने यही कम्पनीले पाएको BB+, BB+, BB र BB- मध्यम जोखिममा पर्दछन्। त्यस्तै गरेर B+, B र B- उच्च जोखिममा पर्दछन्। त्यस्तै गरेर C अत्यन्तै जोखिममा पर्दछ भने D default कर्जा फिर्ता गर्न असमर्थ भन्ने कम्पनी चाहिँ जनाउँछ। रेटिङका अनुसार C अत्यन्तै जोखिम र डीलाई चाहिँ डिफल्ट कर्जा तिर्न चाहिँ असमर्थ भनेर जनाउँछ। साधारणतया हामीले आइपिओ भर्दाखेरि आइपिओ परेको मूल्यभन्दा केही माथि नै सेकेन्डरी मार्केटमा कारोबार हुने गर्दछन्। तर केही लामो अवधिको लागि हामीले पारेको आइपिओलाई राख्छौँ है भनेर यदि सोच्नुहुन्छ भने BB+ भन्दा राम्रो रेटिङ पाएको कम्पनीहरूलाई छनौट गरेर राख्नुभयो भने राम्रो मानिन्छ। यो कम्पनी यदि आइपिओ निष्कासन गरेर बाँडफाँड पश्चात यसको मूल्य कहाँ पुग्छ होला भनेर अहिले नै सहजै आकलन गर्न चाहिँ सकिँदैन। तर यतिको रेटिङ पाएको कम्पनी धेरै किता सङ्ख्या पनि पब्लिकहरूलाई बिक्री नगरेको हुनाले केही सेयर मूल्य चाहिँ माथि नै जान सक्छ है भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। साधारणतया के कुरा त तपाईहरूले यस भिडियोबाट पनि बुझ्नुभयो होला। हामीले यस भिडियोमा आउन लागेको आइपिओको साधारण जानकारी गराउने मात्रै कोसिस गरेको हो। यो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै हाम्रो च्यानल बुल बजार नेपाल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।